सानो छँदा आयुषलाई आफ्नो मामा घरमा छोडेर उनकी आमाले आफ्नो नयाँ घरबार गरेकी थिइन्। यति बेला भने आयुषको पैसा देखेर उनले आयुषलाई माया गरेको नाटक गर्दैछिन् भनेर हरेक सोसल मिडियामा टीका टिप्पणी गरिएको छ। एकैछिन सोचौँ त, कुनै पनि आमाले आफ्नो सन्तानमाथि यस्तो सोचेको हुन्छ त? सानोमा उनले आफ्नो श्रीमान गुमाइन्। श्रीमान गुमाएपछि आयुषलाई जसो तसो पालिन्। अहिले आएर आयुषले दुई पैसा कमाए भन्दैमा पैसाको लागि उनकी आमाले मायाको नाटक गरेकी हुन् भन्न मिल्छ त? एउटी आमाले यस्तो भन्न मिल्छ त? मिल्दैन है। यस्तो चाहिँ कसैले पनि नभन्नु होला। आमा चाहे जस्तो सुकै हुन्, आमा हुन्छन्। आमा भगवान भन्दा पनि माथि हुन्छन्। कुनै पनि आमाले आफ्नो सन्तानको पैसा होइन, सन्तानको खुसी र माया मात्रै देख्ने गर्छन्। कता कति कमेन्ट मैले यस्तो देखेँ कि सानो छँदा आयुषलाई माया नगर्ने, माइतमा छोडेर चाहिँ आफ्नो घरबार, नयाँ घरबार जोड्नको लागि आफ्नो छोरालाई बिर्सिन्, अहिले आएर चाहिँ मायाको नाटक गरेकिन् भनेर धेरै कमेन्ट देखेँ। यस्तो कमेन्ट चाहिँ प्लिज कसैले पनि नगरिदिनु होला। यो सरासर चर्चामा आएको व्यक्तिलाई तल खसालेर चाहिँ कसरी तल गिराएर चाहिँ उसलाई चाहिँ विवादमा तानौँ भन्ने हाम्रो नेपालको यो आनी बानी नै हो। त्यसैले कसैले कसैलाई पनि यसरी नसरापौँ, किनभने आयुषले पनि आफ्नो आमाले एकदमै माया गर्छन्। उनको आमाले पनि भनेकी छिन्, आफ्नो छोराको खुसीको लागि म जे पनि गर्न तयार छु भनेर भनेकी छिन्। त्यसैले आमा छोराको बिचमा चाहिँ पैसाको विवाद कसैले पनि नल्याउनु होला। कुनै पनि आमाले चाहँदैन कि आफ्नो छोराले पैसा कमाओस् बोल्ने, पैसा नकमाउँदा नबोल्ने, यस्तो आमा हुँदै हुँदैन। आफ्नो छोराले समेत कमाएको आमालाई केही पनि चाहिँदैन, किनकि आमालाई त सिर्फ खुसी चाहिन्छ। त्यसैले कसैले पनि यस्तो कुरा नगरिदिनु होला।